नेपालमा कुन प्रधानमन्त्री कतिौं स्थानमा भन्ने विषयमा बेला बेलामा विवाद भइरहने गर्दछ। प्रधानमन्त्रीको संख्याबारे इतिहासको सही अभिलेख नहुँदा प्रधानमन्त्रीको संख्या लेख्नु वा भन्नु विवाद सिर्जना गर्नु जस्तै भए तापनि सरकारको आधिकारिक अभिलेखलाई मान्दा नेपालमा अहिलेसम्म 38 जना प्रधानमन्त्री पटक पटक परिवर्तन भएका छन्। नेपालका पहिला प्रधानमन्त्री भीमसेन थापा हुन्, तर त्यतिबेला प्रधानमन्त्रीलाई मुक्तियार भन्ने गरिन्थ्यो। नेपालका पहिला प्रधानमन्त्री अर्थात् मुक्तियार भीमसेन थापाको कार्यकाल विक्रम सम्वत 1863 देखि लिएर 1894 सालसम्म चलेको थियो र उनका पालामा राजा गिरमाण युद्ध वीरविक्रम शाहदेवको शासन अन्त्य भई राजेन्द्र वीरविक्रम शाहदेवको शासन सुरु भएको थियो विक्रम सम्वत 1873 सालमा। नेपालका दोस्रा प्रधानमन्त्री हुन् पण्डित रङ्गनाथ पौडेल। उनको कार्यकाल विक्रम सम्वत 1894 देखि लिएर 1895 सम्म चलेको थियो। नेपालका तेस्रा प्रधानमन्त्री पुष्कर शाह, उनको कार्यकाल विक्रम सम्वत 1895 देखि लिएर 1896 सालसम्म चलेको थियो। नेपालका चौथा प्रधानमन्त्री हुन् रणजङ पाण्डे। उनको कार्यकाल विक्रम सम्वत 1896 देखि लिएर 1897 सालसम्म चलेको थियो। नेपालमा पहिलो पटक प्रधानमन्त्री भनेर सम्बोधन गरिएका फत्तेजङ शाह विक्रम सम्वत 1897 देखि 1900 सम्म नेपालका प्रधानमन्त्री बने। त्यस्तै नेपालका छैटौं प्रधानमन्त्री हुन् माधववीर सिंह थापा। उनको कार्यकाल विक्रम सम्वत 1900 देखि लिएर 1902 सम्म रहेको थियो। फत्तेजङ शाह दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 1902 देखि लिएर 1903 सम्म। नेपालका सातौं प्रधानमन्त्री जङ्गबहादुर राणा, उनको कार्यकाल विक्रम सम्वत 1903 देखि लिएर 1913 सम्म चलेको थियो। उनका पालामा अर्थात् विक्रम सम्वत 1904 मा राजेन्द्र वीरविक्रम शाहदेवको शासन अन्त्य भई सुरेन्द्र वीरविक्रम शाहदेवको शासन सुरु भएको थियो। नेपालका आठौं प्रधानमन्त्री हुन् बमबहादुर राणा। उनको कार्यकाल विक्रम सम्वत 1913 देखि लिएर 1914 सालसम्म चलेको थियो। त्यस्तै जङ्गबहादुर राणा दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 1914 देखि लिएर 1933 सालसम्म। नेपालका नवौं प्रधानमन्त्री हुन् रणोदीप सिंह राणा। उनको कार्यकाल विक्रम सम्वत 1933 देखि लिएर 1942 सालसम्म रहेको थियो। उनका पालामा अर्थात् विक्रम सम्वत 1968 सालमा सुरेन्द्र वीरविक्रम शाहदेवको शासन अन्त्य भई पृथ्वी वीरविक्रम शाहदेवको शासन सुरु भएको थियो। नेपालका दशौं प्रधानमन्त्री हुन् वीर शमशेर जङ्गबहादुर राणा। उनको कार्यकाल विक्रम सम्वत 1942 देखि लिएर 1957 सम्म चलेको थियो। नेपालका 11औं प्रधानमन्त्री हुन् देव शमशेर जङ्गबहादुर राणा। उनको कार्यकाल विक्रम सम्वत 1957 देखि 1958 सालसम्म रहेको थियो। नेपालका 12औं प्रधानमन्त्री हुन् चन्द्र शमशेर जङ्गबहादुर राणा। उनको कार्यकाल विक्रम सम्वत 1958 देखि लिएर 1986 सालसम्म चलेको थियो। चन्द्र शमशेरले विक्रम सम्वत 1977 साल असार 25 गते नेपालमा सती प्रथाको अन्त्य गरेका थिए। चन्द्र शमशेरका पालामा अर्थात् विक्रम सम्वत 1968 सालमा पृथ्वी वीरविक्रम शाहदेवको शासन अन्त्य भई त्रिभुवन वीरविक्रम शाहदेवको शासन सुरु भएको थियो। नेपालका 13औं प्रधानमन्त्री भीम शमशेर जबराको कार्यकाल विक्रम सम्वत 1986 देखि लिएर 1989 सम्म चलेको थियो। नेपालका 14औं प्रधानमन्त्री जुद्ध शमशेर जबराको कार्यकाल विक्रम सम्वत 1989 देखि लिएर 2002 सालसम्म चलेको थियो। त्यस्तै नेपालका 15औं प्रधानमन्त्री हुन् पद्म शमशेर जङ्गबहादुर राणा। उनको कार्यकाल विक्रम सम्वत 2002 देखि लिएर 2005 सम्म चलेको थियो। नेपालका 16औं प्रधानमन्त्री हुन् मोहन शमशेर जङ्गबहादुर राणा। उनको कार्यकाल विक्रम सम्वत 2005 देखि लिएर 2008 सम्म चलेको थियो। नेपालका 17औं प्रधानमन्त्री मातृका प्रसाद कोइराला। उनको कार्यकाल विक्रम सम्वत 2008 सालदेखि लिएर 2009 सालसम्म चलेको थियो। मातृका प्रसाद कोइराला दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2010 सालदेखि लिएर 2011 सालसम्म। नेपालका 18औं प्रधानमन्त्री हुन् टङ्क प्रसाद आचार्य। उनी विक्रम सम्वत 2012 सालदेखि लिएर 2014 सालसम्म नेपालमा प्रधानमन्त्री रहेका थिए। नेपालका 19औं प्रधानमन्त्री डाक्टर केआई सिंह विक्रम सम्वत 2014 देखि लिएर 2014 सम्म नेपालका प्रधानमन्त्री रहे। 20औं नम्बरका प्रधानमन्त्री हुन् सुवर्ण शमशेर जङ्गबहादुर राणा। उनको कार्यकाल 2015 देखि लिएर 2016 सम्म रहेको थियो। त्यस्तै 21औं नम्बरका प्रधानमन्त्री हुन् बीपी कोइराला। उनको कार्यकाल विक्रम सम्वत 2016 सालदेखि लिएर 2017 सालसम्म रहेको थियो।
नेपालका 22औं प्रधानमन्त्री हुन् डाक्टर तुलसी गिरी। उनको कार्यकाल विक्रम सम्वत 2019 देखि लिएर 2021 सालसम्म चलेको थियो। 23औं नम्बरका प्रधानमन्त्री हुन् सूर्यबहादुर थापा। उनको कार्यकाल विक्रम सम्वत 2021 देखि लिएर 2023 सालसम्म चलेको थियो। सूर्यबहादुर थापा विक्रम सम्वत 2023 देखि लिएर 2025 सालसम्म दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। नेपालका 24औं प्रधानमन्त्री हुन् कीर्तिनिधि विष्ट। उनको कार्यकाल विक्रम सम्वत 2025 सालदेखि लिएर 2026 सालसम्म रहेको थियो। कीर्तिनिधि विष्ट फेरि दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2028 सालदेखि लिएर 2030 सालसम्म। नेपालका 25औं प्रधानमन्त्री हुन् नगेन्द्र प्रसाद रिजाल। उनको कार्यकाल विक्रम सम्वत 2030 देखि लिएर 2032 सालसम्म चलेको थियो। डाक्टर तुलसी गिरी दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2032 सालदेखि लिएर 2034 सालसम्म। कीर्तिनिधि विष्ट फेरि तेस्रो पटक प्रधानमन्त्री बनेका थिए विक्रम सम्वत 2034 सालदेखि लिएर 2036 सालसम्म। सूर्यबहादुर थापा तेस्रो पटक प्रधानमन्त्री बनेका थिए विक्रम सम्वत 2036 सालदेखि लिएर 2040 सालसम्म। नेपालका 26औं प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द। उनी विक्रम सम्वत 2040 सालदेखि लिएर 2042 सालसम्म नेपालमा प्रधानमन्त्री रहेका थिए। त्यस्तै नगेन्द्र प्रसाद रिजाल दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2042 सालदेखि लिएर 2043 सालसम्म। नेपालका 27औं प्रधानमन्त्री मरिचमान सिंह विक्रम सम्वत 2043 सालदेखि लिएर 2046 सालसम्म नेपालका प्रधानमन्त्री रहेका थिए। लोकेन्द्र बहादुर चन्द दोस्रो पटक नेपालका प्रधानमन्त्री बने विक्रम सम्वत 2046 सालदेखि लिएर 2047 सालसम्म। नेपालका 28औं प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई विक्रम सम्वत 2047 सालदेखि लिएर 2048 सालसम्म नेपालका प्रधानमन्त्री भएका थिए। नेपालका 29औं नम्बरका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विक्रम सम्वत 2048 सालदेखि लिएर 2051 सालसम्म नेपालमा प्रधानमन्त्री रहेका थिए। 30औं नम्बरका प्रधानमन्त्री मनमोहन अधिकारीको कार्यकाल विक्रम सम्वत 2051 सालदेखि लिएर 2052 सालसम्म रहेको थियो। त्यस्तै 31औं नम्बरका प्रधानमन्त्री शेरबहादुर देउवा विक्रम सम्वत 2052 सालदेखि लिएर 53 सालसम्म नेपालका प्रधानमन्त्री रहेका थिए। लोकेन्द्र बहादुर चन्द तेस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2053 सालदेखि लिएर 2054 सालसम्म। सूर्यबहादुर थापा चौथो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2054 सालदेखि लिएर 2054 सालसम्म। गिरिजाप्रसाद कोइराला दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2054 सालदेखि लिएर 2055 सालसम्म। कृष्णप्रसाद भट्टराई दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2056 सालदेखि लिएर 2056 सालसम्मै उनी प्रधानमन्त्री बनेका थिए। गिरिजाप्रसाद कोइराला नेपालमा चौथो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2056 सालदेखि 2058 सालसम्म। गिरिजाप्रसाद कोइरालाको पालामा अर्थात् 2058 सालमा वीरेन्द्र वीरविक्रम शाहदेवको शासन अन्त्य भई 2 दिनका लागि दिपेन्द्र वीरविक्रम शाहदेवलाई राजा बनाइएको थियो। उनकै पालामा दिपेन्द्रको 2 दिनको कार्यकाल समाप्त भएर राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई 2058 सालमा राजा बनाइएको थियो। शेरबहादुर देउवा दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2058 सालदेखि लिएर 2059 सालसम्म। लोकेन्द्र बहादुर चन्द चौथो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2059 सालदेखि लिएर 2060 सालसम्म। सूर्यबहादुर थापा पाँचौं पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2060 सालदेखि लिएर 2061 सालसम्म। शेरबहादुर देउवा तेस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2061 सालदेखि लिएर 2061 सालसम्म। गिरिजाप्रसाद कोइराला पाँचौं पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2063 सालदेखि लिएर 2065 सालसम्म। नेपालका 32औं प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल प्रचण्ड। उनको कार्यकाल विक्रम सम्वत 2065 सालदेखि लिएर 2066 सालसम्म रहेको थियो। त्यस्तै नेपालका 33औं प्रधानमन्त्री हुन् माधव कुमार नेपाल। उनको कार्यकाल विक्रम सम्वत 2066 सालदेखि लिएर 2067 सालसम्म चलेको थियो। नेपालका 34औं नम्बरका प्रधानमन्त्री झलनाथ खनाल हुन्। उनको कार्यकाल विक्रम सम्वत 2067 सालदेखि लिएर 2068 सालसम्म चलेको थियो।
नेपालका 35औं नम्बरका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकाल विक्रम सम्वत 2068 सालदेखि लिएर 2069 सालसम्म चलेको थियो। नेपालका 36औं नम्बरका प्रधानमन्त्री खिलराज रेग्मीको कार्यकाल विक्रम सम्वत 2069 सालदेखि लिएर 2070 सालसम्म रहेको थियो। त्यस्तै नेपालका 37औं प्रधानमन्त्री हुन् सुशील कोइराला र उनको कार्यकाल विक्रम सम्वत 2070 सालदेखि लिएर 2072 सालसम्म चलेको थियो। नेपालका 38औं प्रधानमन्त्री केपी शर्मा ओली, उनको कार्यकाल विक्रम सम्वत 2072 सालदेखि 2073 सालसम्म रहेको थियो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 2073 सालदेखि 2074 सालसम्म। शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री बनेका थिए विक्रम सम्वत 2074 सालदेखि 2074 सालसम्म। विक्रम सम्वत 2074 साल फागुन 3 गते केपी शर्मा ओली प्रधानमन्त्री बने र हालसम्म नेपालका प्रधानमन्त्री केपी शर्मा ओली नै रहेका छन्।